यो वर्ष खुल्न गइरहेको ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रियामा तपाईँले चाहिँ ब्रिटिसमा भिड्ने हुनुभयो कि सिङ्गापुरमा त? के तपाईँले त्यो फिक्स गरिसक्नुभयो? किनभने हामीले अनलाइन रेजिस्ट्रेसन गर्दै गर्दाखेरि त्यहाँ ब्रिटिस या सिङ्गापुर मध्ये एउटा चाहिँ चुज गर्नुपर्छ। यदि तपाईँले कुनै एउटा चुज गर्नुभयो र पछि म चेन्ज गर्छु भन्न चाहिँ फेरि पाइँदैन। त्यसैले गर्दाखेरि एकपटक अहिले तपाईँले अनलाइन रेजिस्ट्रेसनमा चुज गरिसक्नुभयो भने त्यो पर्मानेन्ट हुन्छ, यो वर्ष तपाईँले त्यसमै भिड्न पर्छ। र कुन चुज गर्ने, तपाईँले कुन चुज गरेर अगाडि बढ्नुभयो त्यसले पनि चाहिँ धेरै म्याटर गर्छ कि तपाईँ भर्ती हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने विषयमा। सो आज हामी त्यही विषयमा बुझ्न गइरहेको छौँ। तपाईँको लागि ब्रिटिस आर्मी चुज गर्दा राम्रो कि सिङ्गापुर पुलिस फोर्स चुज गर्दा राम्रो, हामी केही पोइन्टहरू यो विषयमा कुरा गर्नेछौँ। ओके, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको यो वर्षको इन्टेक 2027को अनलाइन रेजिस्ट्रेसन 7 मार्चदेखि सुरु हुने भनिए तापनि अहिलेसम्म कुनै पनि प्रकारको अफिसियल रूपमा उहाँहरूले साइट ओपन गरिदिइसक्नु भएको छैन। यो चाहिँ तपाईँलाई पहिलेको वर्ष पनि उहाँहरूले दिनुभएको अपडेटभन्दा अलिकति चाहिँ केही समय ढिलो हुन गएको थियो। सायद टेक्निकल कारणवश अपडेट ढिलो भएको पनि हुनसक्छ। त्यहाँ अफिसियल वेबसाइटमा उहाँहरूले अपडेट गर्नको लागि वेबसाइट अपडेट हुन केही समय लागेको पनि हुनसक्छ। तपाईँ जस्ट अफिसियल वेबसाइटमा चाहिँ अपडेटेड रहनुहोला। तर पनि यो ब्रिटिस गोर्खा नेपालको अनलाइन एप्लिकेसन भर्नुभन्दा अगाडि हामीले बुझ्नै पर्ने कुरा चाहिँ मैले तपाईँलाई अगाडि पनि जानकारी गराइसकेको छु। तपाईँले ब्रिटिस चुज गर्नुहुन्छ कि सिङ्गापुर चुज गर्नुहुन्छ त भन्ने कुराले धेरै म्याटर गर्छ। तपाईँले अनलाइन रेजिस्ट्रेसन भर्दै गर्दाखेरि त्यहाँनिर तपाईँको नाम लेख्नुभयो, थर लेख्नुभयो, त्यसै गरी तपाईँको नागरिकता नम्बरहरू चुज गरेर जिल्ला चुज गरिसकेपछि तपाईँ कुन अर्गनाइजेसन जोइन गर्न चाहनुहुन्छ अथवा ब्रिटिसमा जान चाहनुहुन्छ कि सिङ्गापुरमा भनेर एउटा चुज गर्नुपर्छ। त्यो तपाईँले अनलाइन रेजिस्ट्रेसन गर्दा चुज गरिसक्नु भएपछि पछि चाहिँ फेरि यसलाई चेन्ज गर्न सकिँदैन। त्यसैले गर्दाखेरि तपाईँले बुझ्नुहोस् कि ब्रिटिसमा जाँदाखेरि तपाईँलाई राम्रो हुन्छ कि सिङ्गापुरमा जाँदाखेरि राम्रो हुन्छ भन्ने विषयमा तपाईँले चुज गर्नुहोला। अब तपाईँले चुज गर्दै गर्दाखेरि विभिन्न फ्याक्टरमा तपाईँले यसलाई चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई कसरी डिभाइड गरेको छु भने तपाईँले जस्तै यसलाई चाहिँ फेसिलिटिजको आधारमा पनि चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईँ ब्रिटिसमा जानुभयो भने के के फेसिलिटिजहरू पाउनुहुन्छ, सिङ्गापुरमा जानुभयो भने के के फेसिलिटिजहरू पाउनुहुन्छ भन्ने विषयमा हेरेर पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। फेसिलिटिज पक्कै पनि अलिकति ब्रिटिसको आफ्नै तरिकाको हुन्छ, सिङ्गापुरको आफ्नै तरिकाको हुन्छ। तपाईँले ब्रिटिसमा जाँदै गर्दाखेरि मात्र के फरक हो भने पछि तपाईँले त्यतै सेटल्ड हुन पनि पाउने चान्सेसहरू हुन्छ भनेदेखि यता सिङ्गापुरमा चाहिँ के हो भने तपाईँलाई उहाँहरूले अपडेट गर्दै गर्दाखेरि पनि जानकारी गराउनु भएको छ, कुनै निश्चित समय अवधिपछि एकमुष्ट रूपमा तपाईँलाई केही रकमहरू दिएर यता फर्काउनुहुन्छ भन्ने कुरा हो। तर पनि म के चाहिँ प्रिफर गर्छु भन्दाखेरि जस्तै फेसिलिटिज हेरेर तपाईँले चुज गर्ने भन्दा पनि ब्रिटिसको सिलेक्सन प्रक्रियामा कतिपय कुरा आफ्नै तरिकाले हुन्छ, सिङ्गापुरको आफ्नै तरिकाले हुन्छ त्यहाँ टेस्टहरू, र तपाईँले कुन चुज गर्दै गर्दा चाहिँ तपाईँको भर्ती लाग्ने चान्सेस चाहिँ बढी हुन्छ त्यो चाहिँ तपाईँले चुज गर्नुहोला, त्यो चाहिँ भन्न चाहन्छु है। ब्रिटिसको आफ्नै तरिकाको कतिपय टेस्टहरू हुन्छ जुन तपाईँले सिङ्गापुरमा दिनु पर्दैन, सिङ्गापुरको आफ्नै तरिकाको टेस्टहरू हुन्छ जुन तपाईँले ब्रिटिसमा दिनु पर्दैन। त्यसले गर्दाखेरि तपाईँले कुनमा भिड्दै गर्दा चाहिँ तपाईँको भर्ती लाग्ने चान्सेस बढी हुन्छ त्यो चुज गर्नुहोला। म तपाईँलाई सिम्पली रूपमा हामीले कसरी चाहिँ कम्पेयर गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई म बताउन गइरहेको छु। र कुरा गरौँ फेज 1 रेजिस्ट्रेसनको। फेज 1 रेजिस्ट्रेसनमा हामीले हेर्ने हो भने तपाईँ ब्रिटिसको थ्रु जानुहोस् या सिङ्गापुरमा भिड्नका लागि जानुहोस्, तपाईँले जाँदै गर्दा तपाईँको सबै डकुमेन्टहरू देखाउन परिगयो, एकै ठाउँमा देखाउनुपर्छ। त्यसै गरी तपाईँले त्यहाँनिर फिजिकल टेस्ट भनेको हेभिङ पर्फर्म गर्नुपर्ने हुन्छ। हेभिङ ब्रिटिसले पनि त्यति नै पर्यो, सिङ्गापुरले पनि त्यति नै पर्यो। र अर्को हाम्रो भनेको मेडिकल त दुवैजनालाई सेम हुने भइगयो। हामीले डिफ्रेन्सिएट त्यहाँ केमा गर्न सकिन्छ भने अब रिटन इक्जामिनेसनमा तपाईँले त्यहाँनिर इङ्ग्लिस र म्याथको दुवैले नै दिनुपर्छ, इङ्ग्लिस र म्याथको। तर त्यहाँ क्वेसन्सहरू हेर्नुहुन्छ भने तपाईँको कम्पेरिटिभली ब्रिटिस आर्मीको चाहिँ अ बिट डिफिकल्ट हुन्छ comparing to the Singapore Police Force। पहिले पहिले चाहिँ के पनि गरिन्थ्यो भन्दा ब्रिटिस आर्मीलाई चाहिँ म्याथको क्वेसन जुन छ त्यो चाहिँ इङ्ग्लिसमै सोधिन्थ्यो होइन, तर सिङ्गापुरमा भिड्नेलाई चाहिँ पहिले पहिले म्याथको क्वेसन नेपालीमा सोधिन्थ्यो भने अहिले चाहिँ ब्रिटिस र सिङ्गापुर दुवैलाई इङ्ग्लिसको त अब इङ्ग्लिसमै आउने भइहाल्यो, म्याथको इङ्ग्लिसमा नै सोधिने गरिन्छ। फेज 2 इनिसियल सिलेक्सनमा जाँदै गर्दाखेरि तपाईँले अब त 800 मिटरको रनिङ दुवैजनाले दिनु परिहाल्यो, हेभिङ पनि दुवैजनाले दिनुपर्छ, रिपिटेड लिफ्ट एन्ड क्यारी पनि दुवैजनाले दिनुपर्छ, यसमा मेडिकल पनि सबैले गर्नु पर्यो। फेज 2 इनिसियल सेलेक्सनमा तपाईँले अब त्यहाँनिर केही पनि ब्रिटिस र सिङ्गापुरको लागि त्यस्तो डिफरेन्स तपाईँले देख्न सक्नुहुन्न। तर अब फेज 3 फाइनल सेलेक्सनमा पुगेर यदि तपाईँले हेर्नुहुन्छ भने मेनली तपाईँले छुट्याउनु पर्ने र बुझ्नुपर्ने चाहिँ यहाँ छ है। अब फेज 3 फाइनल सेलेक्सनमा गएर तपाईँले हेर्नुहुन्छ भने मेडिकल त सबैलाई नै अब उस्तै हुने भइगयो, तर त्यहाँ गएर तपाईँले मेनली हेर्नुपर्ने कुरा एजुकेसन टेस्ट हेर्नुहुन्छ भने त्यहाँनिर एजुकेसन टेस्टमा चाहिँ इङ्ग्लिसको रिटन हुन्छ, त्यसै गरी तपाईँको स्पिकिङ र लिसनिङ पनि हुने गर्छ, तर त्यो चाहिँ मात्र ब्रिटिस आर्मीमा भिड्ने भाइहरूको लागि हुन्छ, यो चाहिँ सिङ्गापुरको लागि हुँदैन।
त्यसैले गर्दाखेरि अब तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि इङ्ग्लिस यदि तपाईँको राम्रो छ, तपाईँ इङ्ग्लिसमा चाहिँ राम्रो पर्फर्म गर्न सक्नुहुन्छ, तपाईँले इङ्ग्लिस रिटन मजाले दिन सक्नुहुन्छ, स्पिकिङ तपाईँको इङ्ग्लिस स्पिकिङ राम्रो छ भने तपाईँले ब्रिटिस आर्मीमा चाहिँ जोइन गर्दाखेरि अथवा त्यहाँनिर ब्रिटिस आर्मीको लागि तपाईँले भिड्दा चाहिँ राम्रो हुन्छ। किनभने यो फाइनल सेलेक्सनमा गएर जुन तपाईँको इङ्ग्लिसको रिटन, स्पिकिङ र लिसनिङ हुन्छ, त्यो चाहिँ सिङ्गापुर पुलिस फोर्सले दिनु पर्दैन। अब त्यो मात्र ब्रिटिस आर्मीले गर्नुपर्छ भने सिङ्गापुर पुलिस फोर्सले मात्रै गर्नुपर्ने कुराहरू चाहिँ फेरि के छ त भन्दाखेरि त्यहाँनिर डिफ्रेन्स केले ल्याउँछ भन्दाखेरि चाहिँ सिङ्गापुर पुलिस फोर्सले फेरि अब कग्निटिभ असाइनमेन्ट भन्ने हुन्छ। यो कग्निटिभ एसाइनमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले कुनै पनि पार्टिकुलर त्यहाँ दिएको सिचुएसनमा तपाईँको माइन्डले कसरी रियाक्ट गर्छ, मेन्टली तपाईँ स्टेबल हुनुहुन्छ कि हुनुहुन्न, भोलि आइपर्ने कामहरूमा तपाईँले चाहिँ लिड गर्न सक्नुहुन्छ हुँदैन अथवा त्यहाँनिर पर्फर्म गर्न सक्नुहुन्छ कि हुँदैन भनेर इन्स्ट्यान्ट रूपमा त्यहाँनिर सरहरूले चाहिँ तपाईँलाई कुनै सिनारियो दिएर अथवा केही दिएर त्यहीँनिर तपाईँलाई क्वेसन एन्सरहरू पनि गर्नुहुनेछ र तपाईँको मेन्टल्ली स्टेबल हुनुहुन्छ हुनुहुन्न, तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ, तपाईँको कुनै पनि सिचुएसनमा तपाईँले कुन तरिकाले रियाक्ट गर्ने हो भन्ने विषयमा उहाँहरूले बुझ्न कोसिस गर्नुहुनेछ। यो चाहिँ फेरि ब्रिटिस आर्मीको हुँदैन। र त्यसै गरी अर्को फेरि सिङ्गापुर पुलिस फोर्समा हुने चाहिँ के हो त भन्दा टिम टास्क हुन्छ। अब टिम टास्क भनेपछि त तपाईँले बुझि नै हाल्नुभयो, तपाईँहरूलाई ग्रुप ग्रुप बनाइन्छ र तपाईँलाई कुनै स्पेसिफिक टास्कहरू दिइन्छ। त्यो टास्कमा तपाईँले कस्तो पर्फर्म गर्नुहुन्छ, टिममा तपाईँले काम गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा पनि त्यहाँ तपाईँले देखाउनु पर्यो। भनेपछि यो दुवै तपाईँले अलिकति फिजिकल्ली रूपमा देखाउनु पर्ने कुराहरू पनि हुन्छ। र तपाईँले यसमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि अब तपाईँले इङ्ग्लिस त्यति धेरै जान्नुहुन्न र पनि तपाईँले चाहिँ फिजिकली रूपमा अलिकति आफूले पर्फर्म गरेर देखाउन सक्नुहुन्छ भने अब सिङ्गापुर चुज गर्दाखेरि राम्रो भयो। किनभने तपाईँले इङ्ग्लिस चाहिँ मजाले जान्नुहुन्छ भने उता तपाईँले फाइनलमा गएर मात्र ब्रिटिसमा इङ्ग्लिसको चाहिँ तपाईँले त्यहाँनिर आफ्नो पर्फर्मेन्स देखाउन सक्नुहुन्छ। यता सिङ्गापुरमा त इङ्ग्लिसको टेस्टहरू नहुने भयो। त्यसैले गर्दाखेरि त्यो तरिकाले पनि तपाईँले गर्न सक्नुहुन्छ। र एट the end तपाईँको इन्टरभ्यूको कुरा गर्नुहुन्छ भने ब्रिटिसले पनि सिङ्गापुरले पनि इङ्ग्लिसमा पनि र नेपालीमा पनि त्यहाँ अफिसरहरूले सोध्नुभएको कुरा तपाईँले चाहिँ क्वेसनको एन्सरहरू दिनुपर्छ। र मात्र मेनली डिफ्रेन्सिएट गर्ने कुरा भनेको चाहिँ यो नै हो। तपाईँले जुन के चाहिँ हेर्न पर्यो त भन्दाखेरि ब्रिटिस आर्मीको लागि चाहिँ फाइनलमा गएर इङ्ग्लिसको टेस्टहरू हुने गर्छ, जसमा रिटन, स्पिकिङ र लिसनिङ पर्छ। तर सिङ्गापुरको लागि चाहिँ त्यो पर्दैन, तर पनि कग्निटिभ टेस्ट र टिम टास्कहरू पर्छ। अब तपाईँले एज अ होल म अन्तिममा के भन्छु भने तपाईँको इङ्ग्लिस राम्रो छ, तपाईँले राम्रो पर्फर्म गरिराख्नु भएको छ, तपाईँ बोल्न पनि राम्रो सक्नुहुन्छ भनेदेखि तपाईँले ब्रिटिसमा ट्राई गर्दा राम्रो। तर यदि तपाईँको इङ्ग्लिसमा चाहिँ अलिकति गाह्रो गाह्रो लाग्छ तपाईँलाई बोल्न, तर पनि तपाईँले फिजिकल चाहिँ राम्रो पर्फर्म गर्न सक्नुहुन्छ भने तपाईँले सिङ्गापुर चुज गर्दाखेरि राम्रो। फेसिलिटिज त अब तपाईँले जुनैमा पनि भर्ती हुन सक्नुभयो भने त्यो नै ठुलो कुरा हो। त्यसैले गर्दाखेरि मेरो तर्फबाट सजेसन हो यो, तपाईँले कुन चुज गर्नुहुन्छ आफैले पनि रिसर्च गरेर चुज गर्नुहोला र माइन्डसेट चाहिँ रेडी बनाउनु होला, ताकि अनलाइन रेजिस्ट्रेसन आएपछि तपाईँले निर्धक्क रूपमा चुज गर्न सक्नुहोस्।